दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। कुनै एक सहरका मेयर कुनै काम विशेषले रातिको समयमा एक्लै हिँडिरहेका थिए। त्यति नै बेला उनको भेट अचानक एक कालो लुगा लगाएको अपरिचित व्यक्तिसँग हुन्छ। अपरिचित व्यक्तिलाई रात्रि समयमा एक्लै हिँडेको देखि ती मेयरले सोध्छन्, तिमी को हौ? यस्तो चकमन्न रातमा एक्लै एक्लै किन गल्ली गल्ली हिँडिरहेका छौ? त्यो अपरिचित व्यक्तिले जवाफ दिन्छ, म मृत्यु हुँ, मृत्यु। मैले तिम्रो सहरबाट भोलि 100 जना व्यक्ति यमराज कहाँ लैजानु छ। आफूलाई मृत्यु बताउने त्यो यमराजको दूतको यस्तो कुरा सुनेपछि ती मेयरले भोलिपल्ट नै पुरै सहरभरि सूचना फैलाएर बताउँछन् कि सहरभित्र मृत्यु पसेको छ र उसले अब तुरुन्तै 100 व्यक्ति मारेर यमराज कहाँ लैजानेछ, यसर्थ सबैजना सतर्क हुनु। जब यो खबर सहरभरि फैलियो, बेलुका थाहा भयो कि सहरका हजारजना व्यक्तिको मृत्यु भयो। यस्तो थाहा पाएपछि मेयरलाई बडो अनौठो लाग्छ। मृत्युले त हिजो 100 जना मात्र लैजान्छु भनेको थियो, कसरी हजारजना मर्न पुगे? के गडबड भएछ सोध्नु पर्यो भने हिजो राति मृत्युसँग जहाँ भेट भएको थियो त्यही ठाउँमा ती मेयर जान्छन्। नभन्दै त्यहाँ आज पनि मेयरको भेट मृत्युसँग हुन्छ। अब मेयरले आश्चर्य मान्दै सोध्छन्, हिजो त तपाईँले 100 जना मात्रै लैजान्छु भन्नुभएको थियो, तर लैजाने बेलामा त हजारजना एकैचोटि लैजानु भयो त किन? मेयरको यस्तो प्रश्न सुनेपछि मृत्युले निराश हुँदै भन्छ, के गर्नु मेयर साहब, मैले लगेको त 100 जनालाई मात्र हो, बाँकी 900 जनालाई त चिन्ताले लगेको हो। दर्शकवृन्द, हामीले यो कथाबाट के सिक्न सकिन्छ भने चिन्ताले नै चिताको मुखमा पुर्याउँछ। भनिन्छ नि, वनको बाघले खानु कता हो कता, मनको बाघले खाइसक्यो हो। अनावश्यक पीर चिन्ता लिएर बस्ने मान्छे आफ्नो कालभन्दा पनि अगावै मृत्यु वरण गर्न पुग्छ। मान्छेहरू भन्ने गर्छन्, चिन्ता लेने का नहीं देने का है। म भन्छु, चिन्ता लेने का भी नहीं देने का भी नहीं, चिन्ता त्याग्ने का है। जुन समस्याको समाधान छ, समस्या समाधान गर्नेतिर लाग्नुहोस्। किन अनावश्यक चिन्ता लिएर समय बर्बाद गर्नुहुन्छ? जुन समस्याको समाधान नै छैन त्यसमाथि किन चिन्ता लिनुहुन्छ? पीर चिन्ता लिएर समाधान निस्किने हो र? होइन। उपयुक्त यो हो कि सधैँ सम्झिनुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ। जस्तो बाजा बज्छ त्यस्तै नाच नाचुला भनेर आफूलाई तयार पार्नुहोस्। एक दिन एक जरायो आफ्नो वासस्थान छोडेर परिवारसहित जंगलको नदीनिरको भूभागमा चर्नका लागि निस्किन्छ। नदी तीरमा उम्रिएको हरियो घाँसमा चर्दा चर्दै साँझतिर उनीहरू फर्किने तयारी गर्दै थिए। त्यति नै बेला एक रुखको कापमा जरायोका लामा लामा सिङहरू अड्किन्छन्। उसका सिङहरू यसरी अड्किन्छन्, उसले हजार प्रयास गर्दा पनि त्यसबाट उम्किन सक्दैन। साँझ छिप्पिँदै गइरहेको थियो। रात पनि बिस्तारै बिस्तारै कालो हुँदै गयो। रुखको कापमा अड्किएका उसका सिङहरू निकाल्न उसले सक्दैन। बाध्य भएर ऊ त्यो रातभरि त्यही रुखको फेदमा बस्छ भने उसको परिवार पनि उसँगै रात बिताउँछ। रातभर उनीहरू भगवानलाई पुकार्दै भन्छन्, हे भगवान, हामीलाई के यस्तो सजाय दियौ, किन यस्तो समस्यामा पार्यौ? उनीहरू रातभरि रोइरहन्छन्। भोलिपल्ट जब बिहान हुन्छ, एक दाउरे त्यही बाटो हुँदै जंगलतिर पस्दै थियो। त्यो दिन त्यो दाउरेको व्रत भएको हुनाले उसले कुनै पनि प्राणीको हत्या नगर्ने प्रण गरेको थियो। जब दाउरेले जरायोलाई त्यस्तो दयनीय स्थितिमा देख्छ, तब उसले तत्कालै उक्त रुखको एक हाँगा काटेर जरायोको अड्किएको सिङ बाहिर निकालिदिन्छ। यसरी स्वतन्त्र भएर खुसी भएको जरायो छिटो छिटो सपरिवार आफ्नो बस्तीतिर जान्छ। तब उसले थाहा पाउँछ कि हिजो मात्रै उक्त क्षेत्रमा एकोल सिंहको बथान प्रवेश गरेको थियो। त्यो सिंहहरूको समूहले केवल त्यहाँ बस्ने जनावरहरूको मात्र शिकार गरेको थिएन कि उनीहरूका वासस्थान समेत भत्ताभुङ्ग पारिदिएको थियो। त्यो ठाउँमा अहिले उक्त जरायोका कुनै पनि साथीहरू जीवित अवस्थामा थिएनन्। यस्तो दृश्य देखिसकेपछि बल्ल जरायोले थाहा पाउँछ कि हिजो बेलुका उसका सिंहहरू किन रुखको कापमा अड्किएका रहेछन् भनेर। दर्शकवृन्द, कहिलेकाहीँ परिस्थिति हामीले सोचे जस्तो हुँदैन, तब हामी आफूलाई दुर्भाग्यशाली भएको ठान्छौँ, तर हामी यो बुझ्दैनौँ कि हामीले दुर्भाग्य भनेर नाम दिएको परिस्थितिले हामीलाई अझ कहाली लाग्दो दुर्घटनाबाट पो जोगाएको थियो कि। तपाईँको खुट्टामा ठेस लाग्नुको कारण तपाईँलाई ईश्वरले दुःख दिन मात्र होइन, कहिलेकाहीँ त्यही ठेसले तपाईँलाई भनिरहेको हुन्छ कि यो बाटो नहिँड, यो गलत बाटो हो तेरो लागि भनेर। जब तपाईँको खानै लागेको गाँसमा ढुङ्गा लाग्छ, सायद ईश्वरले त्यो ढुङ्गा मार्फत यो पनि त भन्न खोजेका हुन सक्छन्, नखा यो भोजन, यो तेरा लागि अनुपयुक्त छ भनेर। कहिलेकाहीँ तपाईँको प्लान फेल खान सक्छ, किनकि तपाईँका लागि ईश्वरको प्लान अर्कै हुन सक्छ। यसर्थ प्रत्येक परिस्थितिलाई खुसी साथ स्वीकार्नुहोस्। जब कठिन समस्या आइपर्छ, आफूलाई मनमा नै भन्नुहोस् म बलियो रहेछु भनेर, किनकि सेनापतिले सबसे गाह्रो काम त्यही सिपाहीलाई दिन्छन् जो सबसे बलियो हुन्छ। के थाहा तपाईँ ईश्वरको नजरमा बलियो सिपाही पनि त हुन सक्नुहुन्छ। दर्शकवृन्द, कहिलेकाहीँ तपाईँले सुन्दर पुतली माग्दा तपाईँलाई झुसिल किरा र सिउडीको पात मिल्न सक्छ। हुन सक्छ यस परिस्थितिमा तपाईँ ईश्वरसँग रिसाउनु होला, तर एकचोटि विचार गर्नुहोस् त, त्यही झुसिल किरा र सिउडीको पातमा अलिकति बुद्धि र धैर्यता जोड्यो भने त पुतली जन्मिहाल्छ नि, होइन? धेरै समय अगाडिको कुरा हो, एक गाउँमा एउटा मन्दिर थियो, जुन मन्दिरमा बहुतै सुन्दर भगवानको मूर्ति थियो। त्यो मन्दिरमा पूजाआजा गर्नको लागि एक पुजारी सधैँ त्यहीँ बस्ने गर्थ्यो र ईश्वरको नाममा भजन कीर्तन र पूजापाठ गर्ने गर्थ्यो। एक दिन त्यस पुजारीले मन्दिरभित्र उभिएको भगवानको मूर्तिसँग भन्छ, प्रभु तपाईँ कति यो मन्दिरभित्र मात्र उभिरहनुहुन्छ, आज हजुर बाहिर घुम्न जानुहोस्, म तपाईँको स्थानमा उभिन्छु। सुरुमा त भगवानले शर्त स्वीकार गरेनन्, तर पुजारीको ढिपीपछि उनी पनि बाध्य भएर हुन्छ भनेर स्वीकृति जनाउँछन्। जब उनले हुन्छ नि त एक दिन तिमी मेरो मूर्ति भएको ठाउँमा उभिनु, म तिम्रो भेषमा बाहिर घुम्न जान्छु, तर एउटा कुरा ख्याल गर्नु कि जब म बाहिर गएको हुन्छु त्यो बेला जति पनि व्यक्ति मेरो प्रार्थना गर्न आउँछन् उनीहरूको तिमीले केवल कुरा मात्र सुन्नु, आफ्नो तर्फबाट तिमीले कुनै पनि प्रतिक्रिया नजनाउनु नि, किनकि मैले आफ्नो सबै सेटिङ राम्रो तरिकाले मिलाएको छु, सबैको लागि आफ्नो आफ्नो प्लानिङ मैले पहिल्यै गरिसकेको छु। भगवानको शर्तमा उक्त पुजारी मन्जुर पनि हुन्छ। जब पुजारी उक्त मन्दिरभित्र भगवान बनेर उभिएको थियो त्यही बेलामा एक व्यापारी आएर बिन्ती गर्दै भन्छ, हे प्रभु मेरो व्यापार अझै धेरै बढाइदिनुहोस्, म तपाईलाई एक जोडी चाँदीका कचौरा लिएर चढाउला। मूर्ति बनेर उभिएको पुजारी केही पनि बोल्दैन। यसरी आफ्नो पूजा सकेर व्यापारीले भुइँमा ढोग्न मात्रै के आँटेको थियो, उसको खल्तीबाट पैसै पैसाले भरिएको पर्स भुइँमा खस्छ। तर यो कुरा उक्त व्यापारीले थाहा नै पाउँदैन। यो देखेर पनि पुजारी एक शब्द पनि बोल्दैन, किनकि भगवानले नबोल्न भनेको कुरा उसले बिर्सिएको थिएन। केही बेरमा एक गरिब भरिया आएर हात जोड्दै उक्त मूर्तिको अगाडि भन्छ, भगवान घरमा मेरी श्रीमती बिरामी छे, उपचार गर्ने एक पैसा पनि छैन, केही उपाय लगाइदिनुहोस् न। यसरी आफ्नो प्रार्थना सकेर फर्किनै लाग्दा उक्त भरियाले अघि व्यापारीले खसालेको पर्स भेटाउँछ र भगवानलाई धन्यवाद दिँदै उक्त पर्स लिएर मन्दिर बाहिर निस्किन्छ। केही छिनमा फेरि एक डुङ्गा चालक आएर उक्त मूर्तिको अगाडि उभिएर भन्छ, प्रभु म लामो समुद्री यात्रामा निस्किँदैछु, कृपया कृपया मेरो यात्रा सफल पारिदिनुहोस्। डुङ्गा चालक यसरी मन्दिरभित्र प्रार्थना गरेर मन्दिर बाहिर मात्र के निस्किन भ्याएको थियो, अघि पर्स खसालेर गएको व्यापारी पुलिस लिएर मन्दिरमा आउँछ र उक्त डुङ्गा चालकलाई चोर ठानेर हत्कडी लगाउन थाल्छ। त्यति नै बेला अघिसम्म चुप लागेर बसेको पुजारीलाई अब त म नबोली भएन भन्ने लाग्छ, निर्दोष व्यक्तिलाई कहाँ चोरको आरोप लगाउन मिल्छ भनेर हतार हतार त्यो व्यापारीलाई पर्स डुङ्गा चालकले चोरेको नभई भरियाले लगेको कुरा बताइदिन्छ। अनि त पुलिसले नभन्दै भरियाको खानतलासी गर्छन् त भरियाको साथबाट पर्स बरामद गर्छन् र डुङ्गा चालकको सट्टा भरियालाई हतकडी लगाउँछन्। जब साँझ पर्छ दर्शकवृन्द, भगवान मन्दिरभित्र प्रवेश गर्छन् अनि आजको दिन कस्तो रह्यो भनी पुजारीलाई सोध्छन् त पुजारीले गर्वका साथ कसरी उसले निर्दोष व्यक्तिलाई चोरीको आरोप लगाउनबाट जोगायो भन्ने कुरा बताउँछ। पुजारीको कुरा सुनेर पुरपुरोमा हात लगाउँदै भगवानले भन्छन्, धत्तेरी, तिमीले त बर्बादै पार्यौ नि, तिमीलाई नबोलिकन चुपचाप बस भनेको होइन मैले, सबैको लागि मैले प्लानिङ गरिसकेको छु भनेर मैले तिमीलाई 10 चोटि भनेको होइन, अब त तिमीले सबै कुरा चौपट पार्यौ, तिमीले सब गडबड गर्यौ नि। किनकि जुन पर्स व्यापारीले खसालेको थियो त्यसमा उसले ठगी गरेर कमाएको धन थियो, उसको पर्स खसालिदिएर उसलाई म यो सबक सिकाउन चाहन्थे कि ठगी गरेर धन कमाउनु हुँदैन, जुन लामो समय टिक्न सक्दैन। अनि जो व्यक्ति डुङ्गामा यात्रा गर्दै थियो उसको ज्यान खतरामा थियो, किनकि समुद्रमा आँधी आउनेवाला थियो भने अब हेर त त्यो डुङ्गावाला समुद्री यात्रामा निस्किन्छ र आँधीको कारण मर्छ। कम्तीमा उसलाई 2-4 दिनको लागि हतकडी लागेको भए त ज्यान त जाने थिएन नै उसको। उता आफ्नो हराएको पर्स भेटाएर उक्त व्यापारीको झन्झन ठग्ने मनोबल बढ्ने भयो भने जो गरिब भरियासँगबाट पैसा खोसियो र हतकडी लगाइयो उसकी श्रीमती अब उपचार नपाएर घरमा नै मर्ने भई। दर्शकवृन्द, जे हुन्छ योजना अनुसार हुन्छ, अर्थात् उपरवालाको योजना अनुसार। यसर्थ कुनै पनि परिस्थितिमा हतोत्साहित नहुनुहोस्, सधैँ सम्झिनुहोस् कि ईश्वरले जे गर्नुहुन्छ हाम्रो भलोकै लागि गर्नुहुन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।